फार अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म प्रतीक्षा। हामीले यो पछिल्लो समयमा यस च्यानलबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नेता कार्यकर्ताहरूसँग विभिन्न अन्तरङ्ग कुराकानी लिएर विभिन्न संवादहरू गर्दै आइराखेको छौँ। त्यसै गरी यतिखेर भने मङ्गोल नेसनल अर्गनाइजेसनको रसुवा जिल्लाको एकदमै ऐतिहासिक धरोहर व्यक्तित्व आज अतिथिको रूपमा निम्त्याएका छौँ, मेन लामा तितुङ। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरकुन्तर केलाउने कोसिस गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि मेन लामा तितुङ ज्यू, उहाँलाई नै स्वागत गरौँ। हजुर मेन लामाजी, यहाँलाई स्वागत छ।
धन्यवाद मिडियाकर्मीज्यू।
सन्चै हुनुहुन्छ?
हजुर, आनन्दै छु।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ दाइ?
आजभोलि म घर यसै आफ्नो केही कामको लागि पनि ध्यान दिनुपर्ने छ। म एक किसिममा लामा पनि हो र मङ्गोल नेसनल अर्गनाइजेसन जुन हाम्रो मङ्गोलको सङ्गठन छ र मङ्गोलकै बारेमा म अहिले रसुवाको कुना कन्ध्रामा राखिएको दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गोलकै बारेमा आफूले जाने बुझे चाहिँ म सेयर गर्दै हिँडिरहेको छु।
यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हैन? तपाईँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा कहिलेबाट लाग्नुभयो?
हजुर, म चाहिँ अहिले आजभन्दा 21 वर्ष अगाडि 2051 सालमा म ट्रेकिङमा भारी बोकेर हिँड्ने सिलसिलामा पूर्व नाम्चेभन्दा माथि महाछेर्मा भन्ने ठाउँमा एकजना मङ्गोल समुदायकै एकजना व्यक्ति हिमालमा मरिरहेको रहेछ र त्यसमा तल लुक्ला भन्ने ठाउँबाट 4-5 दिनपछि सार्जिमी मुचुल्का उठाउनलाई प्रहरीहरू आउँदाखेरि त्यतिखेर मलाई त्यतिखेरसम्म चाहिँ मङ्गोल भन्ने शब्द पनि सुनेको थिएन। त सार्जिमी मुचुल्का उठाउने बेलामा चाहिँ वर्ण र वर्ण मङ्गोल वर्णको भनेर सार्जिमी मुचुल्का उठाए। त्यतिखेर त्यहाँ सरदार थियो एकजना शेर्पा, उहाँलाई मैले आफूले नबुझेको कुरो यो मङ्गोल भन्ने मङ्गोल वर्ण भनेको के हो भनेर सोद्धाखेरि मङ्गोल वर्ण भनेको तपाईँ हामी नाक थेप्चो आँखा चिम्सो पहेँलो वर्णको मान्छेलाई मङ्गोल वर्ण भनिन्छ भन्नु। किनभने मैले सानैदेखि शिक्षा अलिकता शिक्षा कोही कमीले गर्दा मैले नबुझेको रहेछौँ। मैले केही चाहिँ यो बुद्धि 51 सालको कुरा
यो चाहिँ 2051 सालको कुरा। तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा 2051 सालदेखि लाग्नुभएको रहेछ।
होइन, म 51 सालमा मङ्गोल भन्ने मलाई थाहा पाइसकेपछि अनि मेरो मनमा चाहिँ यो मङ्गोलको जुन मङ्गोल कतै कतै मलाई मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सङ्गठन खोलेको छ गोपाल गुरुङले भन्ने कुरो सुन्न आयो र मैले खोज्दा खोज्दा काठमाडौँको चाबेलमा त्यतिखेर हाम्रो सङ्गठनको अफिस त्यहाँ रहेछ।
काठमाडौँको चाबहिलमा।
हजुर, चाबेल।
यो चाहिँ कति सालको कुरा?
अनि यो चाहिँ 63 सालको कुरा।
63 सालको कुरा।
हजुर, 63 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनमा यो सङ्गठनमा म आबद्ध भएर 64 सालमा हाम्रो 2046 सालपछि त विभिन्न राजनीतिक दल दर्ता भए र मङ्गोल मूलवासी मङ्गोलकै शब्दले गर्दा 18 वर्षसम्म दर्ता नदिएको र 64 सालमा दर्ता।
तपाईँ 2063 सालमा चाहिँ काठमाडौँको चाबहिलमा मङ्गोलको अफिस फेला पर्नुभयो।
हजुर,
यो चाहिँ कसको माध्यमबाट पुग्नुभयो त्यहाँसम्म?
मैले चाहिँ त्यतिखेर मैले खोजी खोजी गएको हो। पहिला मङ्गोल भन्ने चाहिँ हाम्रो आफ्नो यो मङ्गोल रेस तिनवटा वर्ण हुँदो रहेछ मानवमा, अस्तित्वमा रहने चाहिँ तिनवटा वर्ण हुँदो रहेछ।
जब तपाईँ चाबहिलको जुन मङ्गोलको कार्यालयमा पुग्नुभयो, त्यो कार्यालयमा को को रहेछ
त्यतिखेर
2063 सालमा?
2063मा त्यतिखेरको पुरानो मान्छे भनेको त्यो अफिसमा पहिला फेला पारेको मानकुमार गुरुङ जो हुनुहुन्थ्यो र उहाँ मार्फत उहाँ चाहिँ सोलुखुम्बु, उहाँ मानकुमार गुरुङ सोलुखुम्बुको हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको? मानकुमार गुरुङ।
र अनि त्यहाँबाट त्यतिखेर 8-10 जना जति मात्र थोरै कार्यकर्ताहरू फेला पार्यो।
8-10 जना थियो। 8-10 जना मध्येमा को को थियो तपाईँलाई नाम सम्झना छ भने भनिदिनुहोस् न।
हजुर, अब त्यतिखेर मानकुमार भयो, थोप्तेन लामा, त्यतिखेर वीरलाल पनि हो, अनि अरू चाहिँ अब प्रेसिडेन्टज्यू त युगपुरुष डाक्टर गोपाल गुरुङज्यू त उहाँ नै भयो होइन।
तपाईँले त्यतिखेर नै भेट्नुभएको थियो कार्यालयमै गोपाल गुरुङज्यूलाई?
त्यसपछि उहाँलाई मैले त्यहाँबाट अफिसबाट लैसकेपछि काठमाडौँको सानेपामा, सानेपा घरैमा गएर भेट्नु पाइयो।
हजुर हजुर, सानेपा। हजुर। ए ए सानेपा, गोपाल गुरुङज्यूको घर त सानेपा हो कि ललितपुर? बागटोल।
ललितपुर हो, बागटोल हो, सानेपा बागटोल भन्दो रहेछ।
बागटोल। ए ए ए ए बागटोलमा चाहिँ घरमै गएर चाहिँ भेट्नुभयो।
हजुर, घरमै गएर भेट
त्यो चाहिँ कति सालतिरको कुरा? 63 सालकै?
63 अन्तिमतिर। हजुर, अन्तिमतिर।
63 अन्तिमतिर। सुरुमा यहाँले डाक्टर गोपाल गुरुङलाई भेट्नु हुँदाखेरि चाहिँ तपाईँले उहाँलाई के भन्नुभयो अथवा उहाँले तपाईँलाई के भन्नुभयो?
त्यतिखेर त मैले जयमङ्गोल भनेर जयमङ्गोल चाहिँ गर्न पनि जानेको थिएन। म त दुई हात जोडेर लस्सो भ्याबुल्ला भन्नु गएको थिएँ।
लस्सो फ्याफुल्ला भन्नुभयो। अनि उहाँले के भन्नुभयो यहाँलाई?
अनि उहाँले चाहिँ मलाई देख्न साथ जयमङ्गोल भाइ जयमङ्गोल भन्नु,
अनि त्यसपछि हात पनि मिलाउनु भयो?
हात मिलाउनु, हात मिलाउनु।
अनि त्यस पछाडि तपाईँहरूको के के कुराकानी भयो, तपाईँलाई केही याद छ?
अनि त्यसपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनबाट, हाम्रो सङ्गठनबाट हाम्रो उद्देश्य, हाम्रो सङ्गठनबाट यो सङ्गठनको विषयहरू बताइदिनुहोस् भन्दाखेरि उहाँले सबै सारा कुरो हाम्रो जुन भनौँ कि मङ्गोलको यो अस्तित्वको लागि हो, हामी चाहिँ धर्मनिरपेक्ष, प्रान्तीयता,
त्यसै गरी तपाईँहरूको लोकतन्त्र त्यो चाहनुहुन्छ।
त्यसै गरी लोकतन्त्र चाहन्छौँ र हामी चाहिँ अस्तित्वविहीन भएर बस्नुहुन्न भन्ने चाहिँ उहाँले किताब दिनुभयो। अनि किताब लिएर केही किताब मैले पढिसकेपछि अनिखेरि मलाई एकदम प्रेरणा भयो, उत्कृष्ट जारी।
जब डाक्टर गोपाल गुरुङसँग यहाँले भेट्नुभयो 2063 सालको अन्तिमतिर, त्यस पछाडि उहाँसँग भेटघाट भइराख्यो?
63 सालको। हजुर, म अब अहिले जसरी चाहिँ त्यतिखेर चाहिँ समय समयमा 15 दिन, महिना दिन, 2 महिना फरकले चाहिँ हाम्रो अथन प्रहन भइरहेको थियो।
अनि जुन उहाँसँग भेटघाट भयो त्यस पछाडि चाहिँ तपाईँलाई त रसुवा जिल्लाको मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक धरोहर खम्ब भनेर पनि चिनिन्छ। रसुवा जिल्लामा चाहिँ फेरि कहिले चाहिँ गठन गर्नुभयो, यो मङ्गोलको विस्तार चाहिँ कहिले गर्नुभयो?
अब त्यतिखेर चाहिँ 64 सालमा चाहिँ हामीले कुनै सङ्गठन खोल्नु सकेको पनि छैन। त्यतिखेर दर्ता हुन साथै मङ्गोलको जब दर्ता पाउन साथै अनि मलाई एकदम खुसी भयो र अनि त्यहाँबाट मलाई त्यतिखेर कुरो भनेको प्रस्तावक र समर्थन पनि नपाउने बेला हो। म त्यतिखेर मैले आफ्नो अस्तित्वको बारेमा म आफ्नो एउटा अमूल्य भोट भने पनि आफ्नै ढौमा खसाल्छु भनेर अनिखेरि म जिल्लामा 64 सालको निर्वाचनमा दर्ता गर्न गएँ।
जब तपाईँले 63 सालमा डाक्टर गोपाल गुरुङज्यूलाई भेट्नुभयो, तपाईँ गोपाल गुरुङज्यूसँग भेटेको लगतै तपाईँहरूको सङ्गठन 2064 सालमा त दर्ता भयो।
भेट्यो 64 सालमा दर्ता। हजुर,
त्यस पछाडि तपाईँले 64 सालमा उम्मेदवारी पनि दिनुभयो।
64 सालमा उम्मेदवार पनि दियो। अनि विस्तार
अनि कति भोट पाउनुभयो यहाँले?
त्यतिखेर
भाले चुनाव चिन्ह लिएर उठ्नुभएको थियो।
भाले चुनाव भाले चिन्ह लिएर मलाई केही भोट मलाई आउँथ्यो।
हजुर।
म त्योभन्दा पहिला गाविस अध्यक्षमा पनि उठेको थियो। त्यतिखेर मलाई यो साम्राज्यवादीहरूले बाहुनवादको राजनीति दर जब दरखास्त दिने दिनदेखि नै मेरो अगाडि पछाडि मिडियाकर्मीहरूले चाहिँ खिच्ने यो, अनि फेरि त्यहाँबाट जुन भनौँ कि यो कहाँबाट यो यस्तो यो मङ्गोल नेसनल अर्गनाइजेसनको बिउ कसरी आयो, यो कुन माध्यमबाट कसरी आयो यो भन्ने जस्तो हिसाब किताबले एकदमै हेपेर उनीहरू हेपेको पनि रहेछौँ, एकतिर डर पनि रहेछ। यो देश त पछि बुझ्दा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन यो 80% मूलवासीहरूको देश रहेछ, यो हामी मूलवासी रहेछौँ। यिनीहरूले आदिवासी जनजाति भनेर चाहिँ दबाइरहेको, हामीलाई पो आदिवासी जनजाति बनाएको रहेछौँ पछि बुझ्दाखेरि, बुझ्दै जाँदाखेरि।
ओहो।
अनि त्यतिखेर दरखास्त दिएर त्यसै सिलसिलामा मैले रसुवा जिल्लाको कुना काप्चा भोट मागेर हिँड्दै गर्दाखेरि गोल्चुङ भन्ने ठाउँमा आइपुग्दाखेरि एकजना, अब नाम नलिउँ, एकजना बाहुनवादको लिड गर्ने एकजना रहेछ र अनिखेरि उनको कार्यकर्ताहरू 5-7 जना हाम्रै अनुहारका दाजुभाइहरू रहेछ।
हजुर।
डर तरास पनि देखाए, यो मान्छे त पैसा यो सङ्गठनबाट पैसा ल्याएर पैसा खानका लागि उठेको भनेपछि यस्ता मान्छेलाई त ठिक गर्नुपर्छ भनेर अगाडि बढे। तर कोहीसँग झै झगडा गर्ने होइन, त्योसँग कुनै सवाल जवाबै नगरिकन आफ्नो बाटो लागेर आएँ।
2064 सालमा गोल्जुङमा तपाईँको उम्मेदवारी दिँदाखेरि चाहिँ चुनाव प्रचार प्रसार गर्दाखेरि 64 सालमा त तपाईँलाई रसुवा जिल्लामा यो मङ्गोल नेसनल अर्गनाइजेसनमा उठ्दाखेरि धेरै जसो मान्छेले साथ दिएन जस्तो छ नि?
गोल्चुङमा गर्दछु, साथ दिएको छैन मलाई हाम्रो भोट।
थिएन त्यतिखेर, बुझेको थिएन नि त यहाँको सम्पूर्ण मङ्गोल समुदायहरूले।
हजुर, उहाँहरूले अब आफूले त मैले त भर्खर भर्खर बुझेको मङ्गोल भन्दाखेरि उहाँहरूलाई के हो के हो मङ्गोल भन्ने कुरो, मङ्गोलको सप्ताह लिएर आउँदाखेरि नै
हो। अनि अब तपाईँलाई त अब त्यो कसैले पनि साथ नदिने, परिवारमा चाहिँ साथ दिएको थियो कि थिएन?
अशिक्षितको कारणले गर्दा अब गोपाल गुरुङज्यूको दर्शनमा लागिसकेपछि परिवारले साथ नदिए पनि परिवारको कुरा पनि मलाई मान्नु के अरे सुन्नु मन लागेन। म चाहिँ एकोहोरो भएर हिँडेँ,
परिवारको कुरा पनि सुन्न मन लाग्यो।
सुन्न मन लागेन। आफूले सकेको बुझाएँ, सम्झाएँ, नबुझेकोले नबुझिरहोस्, यो चाहिँ एक दिन बुझ्ने नै छौँ। सकेको
कहिलेकाहीँ तपाईँलाई निराशा पनि लागेन, ओहो कसैले नि कुरै नबुझ्ने रहेछ, यहाँ के लागिराख्नु, अब छोडिदिउँ जस्तो कहिल्यै भावना आएन?
त्यो भावना पनि कहिलेकाहीँ त लाग्थ्यो, तर म कसैले नगने पनि त्यतिखेर चाहिँ म के गर्थ्यो भनेदेखि म लामा पनि हुँ, बरु विभीषण ध्यानमा बस्ने, के हो त यो कसरी चाहिँ के गर्ने, मलाई चाहिँ भित्र खुल्तुली चाहिँ राति सुत्दाखेरि पनि सम्झना आइरहने।
हजुर। त्यो लाग्ने बेलामा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
अहिले पनि डाक्टर गोपाल गुरुङज्यूको दर्शन उहाँले चाहिँ नि दिनुभएको उपदेशहरू झलझल देखिरहन्छ, सम्झिरहन्छ।
तपाईँसँगै डाक्टर गोपाल गुरुङज्यू चाहिँ रसुवा जिल्लामा आउनुभयो कि भएन?
आउनुभयो उहाँ चाहिँ 64को चुनावमा मैले 90 भोट जति पाइयो हजुर,
कतिचोटिसम्म आउनुभयो? 90। ओहो, त्यो त धेरै ऐतिहासिक कुरा हो।
भाले चिन्हमा। अनि त्यहाँबाट मैले तुरुन्तै चाहिँ सबै यहाँको नेताज्यूहरूलाई प्रत्येक घर दैलो गराएर पर्चा पम्पलेट दियो। सप्रविसीमा चाहिँ डाक्टर गोपाल गुरुङज्यू र हाल प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू सहित हाम्रो चाहिँ त्यहाँ एउटा हजुर 64 सालपछि अनि एउटा आमसभा राखेको थियो, त्यो आमसभामा उहाँहरू भन्नुभयो।
64 सालमै आउनुभएको थियो उहाँहरू? ए ए ए।
त त्यतिखेर चाहिँ नि अब अशिक्षितको कारण भनौँ भनेदेखि आफूभन्दा कति कति पढेको हाम्रो मङ्गोल नेताज्यूहरू हुनुहुन्छ। त्यहाँ के भयो भनेदेखि मैले कार्यक्रम राख्ने दिनमा यिनीहरूले एउटा बाहुनवादीहरूले एउटा राजनीति के गरेछ भनेदेखि योल्मोपा, हामी त तामाङ होइन, हामी त योल्मोपा हो भनेर मैले त्यहाँ सबै नेताज्यूहरू, नेता कार्यकर्ता या चाहिँ सब मेरो विचारमा चाहिँ सबै चाहिँ भेला गरौँ भन्ने हिसाब किताबले सबैलाई त्यहाँ बोलाएको थियो।
एउटा बहाना गराएर हामी योल्मोबा हो भनेर नेताजीहरू सबै काठमाडौँ गयो। र तापनि 700-800 जना पब्लिक र त्यहाँ गोलचोङ गदलाङ त्यहाँतिरको मैले जुन भनौँ कि भेला गराएँ। अनि गोपाल
त्यो 2064 साल पछाडि जब अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू आउनुहुँदा नै स्याब्रुबेसमा तपाईँले 600-700 जना भेला गरेर आमसभा गर्नुभएको थियो।
भएको थियो। हजुर हजुर।
हो, अनि अहिले त्यो 600-700 जना मान्छेहरू चाहिँ कहाँ गयो त नि?
त्यो मान्छेहरू के हुँदो रहेछ भनेदेखि हाम्रो अचसम्म पनि मैले त यो एउटा युग समय पनि चाहिने रहेछ जस्तो लाग्यो। त्यतिखेर त्यो मात्रै नभएर मैले पटक पटक कति किताब छापेर पर्चा पम्पलेट पटक पटक दियो। यहाँ के छ भनेदेखि चेतनाकै कमीले गर्दा, चेतनाकै कमी भन्छु म, यहाँको जनताहरू चाहिँ यसपाल 1000 2000 पायो भने अरूचोटि 3000 पायो भने जब चाहिँ ठिक्क हुन्छ ओके भने पनि त्यो पैसामा चिप्लिएर किन त्यो मान्छेको भित्र छाप परेन, म को हो भन्ने कुरो नपसिसकेपछि मान्छेले भन्छौँ तिनवटा काँडे भएको ठाउँमा राजनीति गर्न गाह्रो छ भन्ने जस्तै मलाई लाग्यो।
यो तिनवटा काँडे भनेको चाहिँ के हो, अलिकति बुझाइदिनुहोस् न।
एउटा लाटो गाँडे हुन्छ अरे, लाटो मान्छे अब केही सम्झाउँदा बुझाउँदाखेरि बुझाउन नसक्ने, एउटा बाटो गाँडे, एउटा कोजेली गाँडे।
हजुर। कोजेले गाँडे।
हजुर, अब त्यो एउटा बाटो गाडी चाहिँ मै हुँ नेता, म यो गर्छु ऊ गर्छु भन्छन्। जब चाहिँ सोझो सीतालाई दुनियाँ दिमन चाहिँ घुमाएर खल्डोमा हाल्ने काम मात्रै गरिरहेको छ।
अनि कोजेले गाँडे भनेको चाहिँ?
र कोचेली गाडी भनेको चाहिँ बाटो पनि, बाटो भनौँ कि लाटो भनौँ, लाटो पनि होइन बाटो पनि होइन, त्यतिकै जुन भनौँ कि बिचको मान्छे भनौँ न, त्यो त्यस्तो खालको चाहिँ नि अर्कोले भनसुन गर्दाखेरि कि बुझ्ने मान्छे हुनुपर्ने रहेछ कि सोझो जुन अलिकता त्यस्तो टाइपको मान्छेहरू छन् हाम्रो मान्छेमा। तर अहिले चाहिँ अहिलेको युवा जेनेरेसनहरू चाहिँ अति नै बुझेर आएको छ।
ए
र त्यतिखेरको बेलामा त म त हजुरले अघि नै भनिसक्नुभयो, निराशा भएको बेलामा के सोच्यो के गर्यो भन्नुभयो।
हजुर।
म अति नै मनमा पीडा र चोट लिएर धेरै दुःख कष्टहरू भोगेर हिँडेँ। अहिले म एकदमै खुसी छु।
अहिले तपाईँ एकदमै खुसी हुनुहुन्छ।
जुन ठाउँमा गए पनि
गोपाल गुरुङज्यूले चाहिँ यहाँलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
मलाई चाहिँ उहाँले तपाईँ नआत्तिनुहोस्, सत्यको जित एक दिन हुन्छ, तपाईँ नआत्तिनुहोस्। यो भूमि भनेको मूलवासी, हामी मूलवासी मङ्गोलको भूमि हो। हामी उठेर हिँडेमा जमलाङ्न झुक्ने छु, हाम्रो पैतल साडेमा नदी नालाले बाटो छोड्नेछ भनेर उहाँको जुन भनौँ कि उहाँको त्यो उसमा लेखेको पनि त्यही छ।
हजुर।
तपाईँ नअत्तिनु, एक दिन सत्यको जित हुन्छ भन्नुहुन्थ्यो। र म पर्चा पाम्लेट लिएर होइन अलि ढिलो सस्ती भयो यो हिसाब किताबले त कुन बेला आउँछ भनेर अलि छटपट्नु खोज्दाखेरि म फलाना ठाउँमा जान्छु, फलाना ठाउँमा जान्छु, म अन्त ठाउँ अरू जिल्लामा पनि जान्छु, मैले जाने बुझे म चाहिँ प्रचार प्रसार गर्छु हाम्रो उसमा हजुर फेरि पनि दुःख पाउनुहोस्, छिटो गर्नु पर्यो भन्दाखेरि अत्तिनुहुन्न। एकैचोटि अत्याएर कुनै पनि काम बन्दैन। हाम्रो जित भनेको हामीहरू जुन भनौँ कि हामीले जितिसकेको छ, दर्ता पाइयो, दर्ता पाइसकेपछि अब हाम्रो जित भयो, अब वैचारिक राजनीतिमा जानुपर्छ, बिस्तारै लाग्नुपर्छ भन्नुहुन्थ्यो।
अनि अहिले चाहिँ तपाईँलाई गोपाल गुरुङज्यूको कतिको याद आउँछ?
मलाई गोपाल गुरुङज्यूको झलझल अघि नै भने झलझल लागिरहन्छ, अति नै याद छ।
उहाँ के के भन्नुहुन्थ्यो, उहाँले के के भन्नुहुन्थ्यो तपाईँलाई, के भनेर बोलाउनुहुन्थ्यो तपाईँलाई? मेन लामाजी भन्नुहुन्थ्यो कि?
भाइ भन्नुहुन्थ्यो कि मेन लामा भाइ भन्नुहुन्थ्यो?
मेन लामा भाइ भन्नुहुन्थ्यो, मेन लामा भाइ आउनुहोस् भन्नुहुन्थ्यो। उहाँसँग चाहिँ सँगै बसेर पनि खाइयो त्यहाँ भाइ।
सँगै बसेर पनि खानुभयो होला, धेरैचोटि गर्नुभयो होला, सँगै बस्नुभयो होला।
हजुर, हामी थोप्तेन लामाज्यूको घरमा गएर बस्ने अनि चाहिँ सँगै बस्ने।
हजुर।
ए भाइ ऊ त्यो लिएर आउनुहोस् त, त्यो त जुटो जस्तो छ नि भाइ, त्यो पखालिनुहोस् भन्नुहुन्थ्यो। म तुरन्त गएर पखाल्थेँ।
हजुर
अनि उहाँलाई चिया छ त्यहाँ थोप्तेन लामाज्यूको पनि उहाँ मात्रै हुनुहुन्थ्यो एक्लो।
हजुर।
अनि उहाँका भेट हुन्थ्यो बाउता तिनचुली पिपल बोटमा।
ए थुप्तेन लामाज्यूको निवासमा चाहिँ तपाईँहरू भेट्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यस पछाडि गोपाल गुरुङज्यू पनि आउनुहुन्थ्यो।
हजुर।
अनि तपाईँ अहिले गोपाल गुरुङज्यूलाई चाहिँ कसरी सम्झनुहुन्छ, के भनेर सम्बोधन गर्न चाहनुहुन्छ?
अब उहाँ
यदि त गोपाल गुरुङ हुनुभएको भए यतिखेर तपाईँले के भन्नुहुन्थ्यो होला?
अब गोपाल गुरुङज्यू अब यो प्राकृतिकै नियम नै त्यो रहेछ, यो रहेछ। गोपाल गुरुङज्यू भएको भए त झन् कति धेरै नै अहिलेको समयमा त कस्तो हुन्थ्यो हेर्नुहोस्। तापनि अहिले उहाँ साथमै भइरहेको जस्तो मलाई झलझल लागिन्छ। आफू पनि अलिकता जब आफ्नो घर एसी पनि हेर्नुपर्ने, विभिन्न ऊ हेर्नुपर्ने मान्छे भएकोले गर्दा उहाँ बिरामी भएको बेलामा हाम्रो मैले 2 दिन मात्रै बसेँ। त्यहाँ चाहिँ म आफूसँग सहयोग गरेर चाहिँ ऊ गर्नलाई पनि अलि आर्थिकको कम थियो। 1-2 हजार 2-4 हजार भने नि सहयोग गर्नु पर्यो भनेर लिएर गएर केही सहयोग गरेँ। अनि हुँदा हुँदै चाहिँ भनौँ कि त्यहाँ मात्रै त्यतिखेर एक रात मात्रै बसेँ। त्यसपछि बस्नु पाइयो बिरामीको बेलामा पनि पाटन हस्पिटलमा। अनि उहाँ बितिनु भयो। त्यस साथसाथै हामी उता झापासम्म पुगेँ।
ए गोपाल गुरुङज्यूको निधन त अल्का हस्पिटलमा भएको होइन?
हजुर हो,
अल्का हस्पिटलमा यहाँले पनि कुर्नुभयो उहाँलाई।
हजुर कुर्यो, हजुर एक रात बसेँ म
अनि उहाँको अन्तिम क्षणमा उहाँ निधन हुन लागेको बेलामा चाहिँ तपाईँ पनि सँगै नै हुनुहुन्थ्यो
त्यहाँ। त्यतिखेर चाहिँ म हाम्रो हालको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूसँग भेटघाट भएर म चाहिँ यता बौद्धतिर फर्किन्छु, भोलि आउँछु दाइ भनेर म यता फर्केँ।
बुद्धलाल मेची?
त्यही बेलुका उहाँ निधन भएछ र अनि भोलिपल्ट हामी आएर हामी सबै फेरि उता के अरे झापासम्म हामी पुगेँ।
अहिले चाहिँ झापा। अहिले चाहिँ अब जुन तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट हाम्रो गोपाल गुरुङज्यूको निधन पश्चात गोपाल गुरुङको उत्तराधिकारी चाहिँ अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पाउनुभएको छ।
हजुर,
बुद्धलाल मेचीज्यूको नीति निर्देशन चाहिँ कस्तो लाग्छ तपाईँलाई? कसरी सम्झनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई बुद्धलाल मेचीज्यू चाहिँ?
अब गोपाल गुरुङज्यूको दर्शनमा डाक्टर गोपाल गुरुङज्यूले हामीलाई कस्तो नीति निर्देशन आदेश दिनुहुन्थ्यो, त्यही हिसाब किताबले हिजो बिहान गोपाल गुरुङज्यूले पनि उग्र रूप लिएर जुत्नु जाउँ, पिट्नु जाउँ, यसरी उसरी यो गर उ गर भन्नु हुँदैन थियो। हाम्रो राजनीति भनेको अब कलामको राजनीति है भाइ, बन्दुकको राजनीति टिक्दैन भन्नुहुन्थ्यो। भने अहिले बुद्धलाल मेचीज्यूले पनि प्रेसिडेन्टज्यूले पनि हेर भाइ हो, जनतामा हामी हाम्रो वैचारिक राजनीति हो, ठन्डो दिमागले सोचेर मुखमा प्रिय बोली वचन लिएर जनतामा जानुपर्छ र जनतामा जानुपर्छ। उग्र रूप लिएर हामी चाहिँ त्यसरी चाहिँ होइन, वैचारिक राजनीति हो, वैचारिक हिसाब किताबले जित्नुपर्छ। हाम्रो जनतामा चाहिँ सही सत्य कुरा पुर्याउनुपर्छ, एक दिन सत्यको जित हुन्छ भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि तपाईँले चाहिँ जम्मा भाले चुनाव चिन्ह लिएर कतिचोटि उम्मेदवारी दिनुभयो?
भाले चुनाव चिन्ह लिएर पहिला 64मा, 64 पछिको चुनावमा प्रत्यक्ष उम्मेदवार दिएन। त्यतिखेर चाहिँ मैले समानुपातिकको भोट जम्मा गर्छु भनेर त्यतिखेर म समानुपातिकमा उठेँ।
समानुपातिकमा।
हजुर,
त्यो चाहिँ कति सालमा?
यो चाहिँ 64 पछि चाहिँ 70 हो कि 70 हो, 70 सालमा।
70मा उठ्नुभएको।
70 सालमा मैले के भनेको थियो भने अलिकता म प्रत्यक्ष उम्मेदवार नभएपछि यो रसुवा जिल्लामा 87-90% नै मङ्गोल भएको जिल्लामा जसरी पनि समानुपातिकको भोट त आउँछ भन्ने मलाई आश लागेको थियो।
मङ्गोल।
र जब बाहुनको झोले नेताज्यूहरूसँग पनि हाम्रो प्रत्यक्ष उम्मेदवार छैन मङ्गोल नेसनल अर्गनाइजेसनमा, हाम्रो प्रत्यक्ष भोट तपाईँहरूलाई पाउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई समानुपातिकमा तपाईँको हातमा भएको भोट दिनु पर्यो भन्दाखेरि मुकाले मलाई ठिक्क गराए, हुन्छ हुन्छ भन्यो, तर भोट दिए।
कति भोट पाउनुभयो यहाँले त्यतिखेर?
त्यतिखेर चाहिँ अब त्यो भोट केन्द्रमा पुगेर चाहिँ गन्ने भोट हो, मैले पनि यति ऊ चाहिँ गरेन, 500-700 भोट भयो होला त्यति हो।
अनि यहाँले चाहिँ अब 64 सालमा 70 सालमा पनि दिनुभएको रहेछ, अनि 74 सालमा दिनुभयो कि भएन?
हजुर। अनि 74 सालमा पनि म समानुपातिकमा तिनचोटि समानुपातिकमा गयो।
जम्मा तपाईँले 3 चोटि चाहिँ।
एकजना अब भन्नै पर्दाखेरि प्रत्यक्ष उम्मेदवार पनि उठाएको थियो, तर परलको लाठी भइदियो। प्रचार प्रसारमा पनि जुन प्रत्यक्ष उम्मेदवार भएर उठ्ने मान्छेले
तपाईँलाई एक खालको
जनताको घर दैलोमा नघुमिदिएपछि अनि त्यस कारणले पनि अलिकता हामीलाई निराशा पारे। त्यस्तो भए पनि तर केही भोट हाम्रो भाले चिन्हमा आउने भोट उहाँ नघुमे पनि नहिँडे पनि भोट आइयो। यहाँ चाहिँ
कति जति भोट पाउनुभयो?
भोट धेरै होइन, 80-90 भोट, 70-80 भोट पाइयो।
तपाईँले 64 सालमै पनि 90 भोट पाउनुभएको थियो।
हजुर हजुर।
अनि त्यस पछाडि अब त पछिल्लो समय अब यो मङ्गोल नेसनल अर्गनाइजेसनमा एकदमै ऊर्जाशील, एकदमै चेतनशील, एकदमै सृजनात्मक युवाहरू अगाडि बढिरहनु भएको छ, एकदमै अध्ययनशील युवाहरू आउँदाखेरि चाहिँ तपाईँ पक्कै पनि खुसी हुनुभएको छ, अघि पनि व्यक्त गर्नुभयो। अहिले युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सङ्गठनमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ के भन्न चाहनुहुन्छ?
अब चाहिँ अब 21औँ शताब्दी आइन्तो मूलवासी मङ्गोलको शताब्दी हुँ। अवश्य पनि हाम्रो जित नजिक आइसकेको छ र म गाउँघरमा घर दैलो गरेर हिँड्दाखेरि मलाई यसपाल 3टा गाउँपालिका घुमेँ, धेरै खुसी लागेको छु। पहिला पहिला हिँड्दाखेरि अलिकता आफूसँग साथी पनि नहुने डर जस्तो पनि अनि तरस जस्तो एक्लो महसुस हुन्थ्यो, कहीँ त्यो
अलिकता एक्लो महसुस हुन्थ्यो भने अहिले भने चाहिँ तपाईँको वरिपरि एकदमै चेतनशील, अध्ययनशील, जोसिलो, जागरिलो युवाहरू घुमिराख्नु भएको छ
चेतनशील एकदम घुमिरहेको छौँ। त्यहाँ पुग्दाखेरि ओहो मेमे आउनुहोस् आउनुहोस्, हामी पुग्दा सम्मान।
भन्दा एक खालको सम्मान। तपाईँ त रसुवा जिल्लाको ऐतिहासिक धरोहर खम्बा पनि हुनुहुन्छ, पक्कै पनि एकदमै खुसी हुनुहुन्छ,
एकदमै खुसी छु, एकदमै खुसी छु हामी।
अगाडि बढिरहनु भएको छ।
हजुर
तपाईँहरूको हिजो 27 डिसेम्बर, आज चाहिँ 27 डिसेम्बर हो भने हिजो 26 डिसेम्बर 2020 को दिनमा चाहिँ अब रसुवा जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशन पनि भइसकेको छ।
हजुर हजुर हजुर।
अधिवेशन मार्फत चाहिँ तपाईँहरूको अब रसुवा जिल्लाको एक खालको नयाँ समिति, नयाँ सभा, कार्यसभा पनि गठन भइसकेको छ। अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के कस्तो खालको शुभकामना दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई मैले अब चाहिँ हुन त मान्छेले एक हाम्रो जुन भनौँ कि कसैले चाहिँ हाम्रो सङ्गठनभित्र आएर आएपछि अबद्ध भएर छोडेर जाने मान्छे पनि हुँदो रहेछ।
हजुर।
हेर्नुहोस्, एकजनाले छोड्यो भनेदेखि 10 जना जति बढ्दो रहेछ।
10जना।
हेर्नुहोस्, अहिले चाहिँ अब यो हिजो हाम्रो हिजोको चाहिँ नयाँ युवाहरूद्वारा चाहिँ अब एक खालको रसुवा जिल्लामा
हजुर। हजुर।
यो बाहुनवादी झोलेहरूको पनि मनमा हामीलाई ठिक्क पर्छ, यिनले चाहिँ भित्र चाहिँ के छ भनेदेखि उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हामी अर्काले बनाएको घरमा बस्दाखेरि त कस्तो कस्तो लाग्छ नि, एक रात बास बस्नलाई पनि कस्तो कस्तो असजिलो, जस्तो आफूले बनाएको घर होइन राम्रै के अरे उसमा कोठामा सुतिए भन्न ठान्छ नि। त म भन्नु चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसनको घरमा यो जगमा इट्टा थाप्नलाई आओस्, भोलि बिहान अर्काले बनाएको घरमा आएर म हो भनेर भन्नुलाई त जसको पनि लाज पनि हुन्छ। त्यो हिसाब किताबले म चाहिँ भन्नु चाहन्छ कि बुझेर पनि बुझ पचाइरहेका नेताज्यूहरू छन्। जब उहाँ हुन त उहाँहरू चाहिँ एउटा लोभ लालचा स्वार्थ कुनैलाई बाध्यता पारेको पनि होला, त्यस कारणले पनि होला।
हजुर,
तैपनि उहाँहरूलाई चाहिँ अब समय समयमा इट्टा थाप्न आउनु भनेर पनि म एउटा सुझाव सल्लाह दिन चाहन्छु।
सबैजनाले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो धरोहरलाई चाहिँ एउटा इट्टा थप्ने काम गर्नुहोस्, अगाडि बढाउने काम गर्नुहोस् भन्न चाहनुहुन्छ।
सबैजनालाई गर्नुहोस् भनेर म सल्लाह सुझाव दिन चाहन्छु।
यहाँसँग धेरै महत्त्वपूर्ण कुराहरू गर्यो, एकदमै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेको छ। हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको कार्यकर्ता, तपाईँको शुभचिन्तकहरूलाई चाहिँ?
अब मेरो शुभचिन्तक मेरो कार्यकर्ताज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो राजनीति वैचारिक राजनीति हो। जनतामा सही सत्य कुरा लिएर जाने, झुट्टो नबोल्ने, झुट कुरा नगर्ने र हाम्रो मूलवासी मङ्गोलको भूमि, यो देशको माटो खोला नाला जङ्गलले हाम्रो पुर्खाले सञ्चय राखेको भूमिमा मेरो मूलवासी मङ्गोल कहिले आउँछ भनेर कुरिरहेका छन्। अब एकदम ठन्डा दिमागले जनतामा गएर जनताले पनि हामीलाई अब चाहिँ welcome गर्छ भन्ने कुरो मैले केही अनुभव पाएँ। अस्ति हामी त्यत्रो घुम्दाखेरि एक छाक पनि हामीले खानापिना किनेर खानु परेन,
तपाईँहरू चाहिँ 15 दिनसम्म घुम्नुभएको थियो।
15 दिनसम्म हामी घुम्दाखेरि, र त्यसमा पनि धेरै अनुभवहरू
जनताले चाहिँ गाउँघरमा घर आँगनमा चाहिँ तपाईँहरूलाई पर्खिरहनु भएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो नि त, नत्र त अब किन्न पर्थ्यो नि त, होइन?
गाउँघरमा पर्खिरहेको रहेछ। त्यही स्पष्ट भयो। पहिला पहिला म स्कुलमा गएर पढ्दा दिँदाखेरि मास्टरज्यूहरूले के हो के हो, होस् होस् हजुर होस् होस् तपाईँसँगै होस् भन्ने समेत कुरा आएको थियो हाम्रो पर्चा, हजुर ल्याउनुहोस् ल्याउनुहोस् भन्नेमा पुगिरहेको छ
कस्तो लाग्दो रहेछ भित्रैदेखि चाहिँ तपाईँलाई
भित्रै। अनि त्यो हुँदाखेरि चाहिँ म हिजो बिहानको जति पनि चाहिँ योभन्दा पहिलाको पाएको दुःख पीडा व्यथा मेरो मुटुमा लागेको घाउ एकदम निको भयो।
जुन अधिवेशन निको भयो?
अब चाहिँ म एकदम खुसीले एकदमै चाहिँ ऊर्जा शक्ति बढिरहेको छ,
गोपाल गुरुङको सपनाहरू पनि पुरा साकार हुँदैछ।
साकार हुन्छ भन्ने चाहिँ मलाई यो लागिरहेको छ।
मेन लामाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यो महत्त्वपूर्ण कुरा गरिदिनु भयो। अब भने हामी आजको अतिथि मेन लामा तितुङसँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। जय मङ्गोल।